अनि त्यस्तो हुनुपर्छ जस्तो I don't think I can work in that environment. Yeah, हजुर।
So we talked about अघि नै आर्टको कुरा, I mean like कसरी इन्टरप्रेट गर्ने त। रिसेन्टली there is huge न्युजमा आइरहेको त banana duct tape thing, राइट?
हजुर।
सो अब अगेन there is this दुईवटा साइडमा डिभाइड छ। वान साइडले के भनेर भन्छ भनेपछि this has a message, like look past the elements मात्र, त्यो मात्र होइन अरू कुराहरू पनि छ यहाँतिर। कतिजनाले भनेर भन्छ art has just become a money लन्ड्रिङको एउटा टुल मात्र, एउटा भेसल मात्र भइसक्यो। पिपल are creating जे पाइ त्यही, अन्त क्रेजी अमाउन्टमा सेल भइरहेको छ।
या,
समथिङ लाइक that हेर्दाखेरि like what you think about that?
किनभनेदेखि तपाईँले अहिले भन्नुभयो भने दुई किसिमको इन्टरप्रिटेसन छ भने, and that is who we are as humans.
$5.2 million.
Maurizio Cattelan, उहाँ चाहिँ इटालियन एकदमै पपुलर आर्टिस्ट हुनुहुन्छ, very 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 famous artist.
Okay. Right.
अनि मेरो विचारमा चाहिँ उहाँको इन्टरभ्यू मैले पनि हेरेको थिएँ। अनि उहाँले चाहिँ अहिलेको अब त्यो यो आर्टमा कमर्सियलाइजेसन कति खालको कतिको त्यस सिपिन भइरहेछ, त्यसले चाहिँ भनौँ न। अनि मलाई चाहिँ यस्तो लाग्छ, किन भन्दाखेरि आर्ट भनेको एउटा कहिलेकाहीँ चाहिँ अवेकन गराउने एउटा टुल हो जस्तो पनि लाग्छ क्या। जस्तै त्यो मैले पनि अब सानोमा बुद्धिस्ट पेन्टिङहरू बनाउँदाखेरि मैले बुझेको अनुसार तपाईँले देख्नुहुन्छ हाम्रो तान्त्रको पेन्टिङहरू, जस्तै वज्रयोगिनी, चक्रसम्बर, महाकाला यस्तोहरूको थाङ्काहरू बनाउँदाखेरि we have भनौँ न skull cup, organs like eyes, tongue, nose, heart. अब त्यो पनि भेरी प्रोभोकेटिभ एलिमेन्ट्स। अब हामी इमेजिन गरौँ कि त्यति बेलामा हजारौँ वर्ष अगाडि जहाँ चाहिँ लेयर्स एन्ड लेयरको जातित्व थियो, ब्राह्मण, विष्णु, वैष्णव, शूद्र भनेर होइन। अब probably the lowest of the lowest caste actually has to deal with these elements because it's considered like very के भन्ने यसलाई अनक्लिन होइन। तर त्यही नै फेरि पेन्टिङमा ल्याएर आउँदाखेरि it's waking you up, it's provoking you भन्नाले अब त्यो from a religious point of view भनौँ न, philosophical point of view, the idea is to wake up the audience basically. अब यहाँ उहाँले जे गर्नुभएको छ त्यो मलाई पनि त्यस्तै लागिरहेछ। हामी अहिले यति डिसेन्सिटाइज भइसक्यो कि अब वार सुन्छौँ, यो भयो भन्छौँ, अनेक कुरा चाहिँ हामीले भिजुअली देखिरहेको हुन्छ नि। But and all of a sudden a simple thing like a banana, you have to keep pushing the boundary and the thing. क्या के भन्छ हाम्रो पर्सेप्सनमा आर्ट भनेको के हो, त्यो चिजलाई हामीले कतिसम्म पुस गर्न सक्छ। I think artist are doing that all along. तपाईँलाई थाहा छ 2019मा, sorry 1990, I think was 1917, Marcel दुशाम्पले urinal ल्याएर अब त्यहाँ एउटा इन्टरनेसनल आर्ट एक्जिबिसन भइरहेको थियो, I think it was in New York. अनि सबै आर्टिस्टले आफ्नो आफ्नो, Picasso was there, Salvador Dali was there, everybody was there. And then this a French artist Marcel Duchamp भनेर, अनि उहाँलाई चाहिँ एउटा कन्ट्रिब्युट गर्नुपर्छ भन्दाखेरि he just went to a store and bought a urinal होइन, त्यसलाई ल्याएर त्यहाँ घोप्टाएर राखेर एन्ड then signature गरेर अनि त्यही मेरो आर्ट हो भनेर। That created a huge debate because त्यति बेलासम्ममा art has to be created by you or your assistants. You just can't buy it in a store and then bring it and call it your art. Ready-made भनेर उहाँले चाहिँ त्यो एउटा ट्रेन्डै निकाल्नु भयो क्या। So the idea is pushing the boundaries, like हाम्रो नर्मल पर्सेप्सनमा केलाई चाहिँ आर्ट भन्ने त भनेर। So there's been artist like who always push the boundaries further and further and further, and अहिले यो पनि एक हिसाबले त्यही नै हो जस्तो लाग्छ। अनि जस्तै रिसेन्टली अब ब्याङ्क्सीको पनि एउटा सेल्फ डिस्ट्रक्टिभ आर्ट भनेर निस्किएको थियो। It was
ब्याङ्क्सीको एकचोटि खोज त विराज, ब्याङ्क्सीको।
ब्याङ्क्सीको एउटा बच्चा सतबिजमा ब्याङ्क्सीको कन्ट्रोभर्सियल आर्ट पिस भन्यो भने निस्किन्छ कि। Basically it was a self destructive art. So एउटा थियो, अनि त्यहाँ केही उसले त्यो अटोमेटिक केही एउटा मेसिन जस्तो राखेर it was being auctioned होइन, उसमा ब्याङ्क्सी अक्सन हाउस भन्यो भने, controversial art in auction house भन्यो भने निस्किन्छ होला। अँ, यही हो, हेर्नुहोस् न, थर्डमा जानुहोस् त। Yeah, so it was in a frame and then everyone was looking at this painting and yeah, अनि आफै डिस्ट्रक्सन हुँदैछ त्यहाँ, श्रेड हुँदैछ।
A yes, I remember this, yeah.
So artists are always trying to push the boundaries for the idea of what is art, how far can you push. अनि त्यही भएर पनि अब त्यो बनानाको त्यो पनि they very well understand like there is a lot of people who are going to say like this is
Just ridiculous.
ridiculous, yeah, BS. त्यही नै अब अहिले भनौँ न, जस्तै अझै छ, एउटा इटालियन आर्टिस्ट पनि हुनुहुन्छ, उहाँले मैले त्यो जहिले पनि मलाई आफैलाई पनि जोक जस्तो लाग्छ त्यो, उहाँले आफ्नो फिसेस स्टुल क्यानमा प्याक गरेर अनि प्याक गरेको छ, अनि आर्टिस्टको स्टुल हो, यति यति यो इयरमा प्याक गरेको भनेर सबै छ। अनि त्यो र अब I think he made that in the 60s। अनि त्यो बेच्दाखेरि त्यसको भ्याल्यु कसरी डिटर्मिन गर्ने भने त्यो क्यान जति गह्रौँ छ त्यत्तिकै सुन अर्कोपट्टि वे गरेर and whatever the price of the gold is, is the price of the
That's crazy. That's ridiculous.
Oh.
I think कतिवटा कन्टेक्स्टमा यो जान जानिकन सटायर पनि हो जस्तो लाग्छ, सोसाइटीलाई मेसेज पनि हो जस्तो लाग्छ, किनभने I read somewhere त्यो बनाना एन्ड डक टेपवाला, it was basically how we're a slave to consumerism, अनि त्यसपछि जेको पनि एक्जर्बिटेन्ट अमाउन्ट अफ Value छ भनेर।
Oh, absolutely. Oh, yeah. Exactly.
बट then like again यो पनि भ्यालुएबल नै हुन गयो भने त, but then that was pretty much the message behind it.
Exactly.
Plus also it depends upon कसले क्रिएट गरेको, the person who created possibly is a great artist होला।
Yeah.
अब लाइक If मैले गऱ्यो भने त्यो it will mean anything, right?
Yeah. Yeah.
So त्यो लेगेसी पनि काउन्ट हुन जान्छ होला।
Exactly.
And then like there so many things जुन चाहिँ स्पेकुलेसनको बेसिसमा पनि हुन्छ, and like what value you see in that, अब त्यो एकदमै individualistic depend, person to person depend हुन्छ होला।
Absolutely. Exactly. Yeah.
Something might be much more valuable to person A than person B.
Yeah.
So I think त्यो सबै कुराहरू पनि it comes into account.
Yeah. Yeah. And I think it's also like sometimes it's also hype, to create that hype around an artwork.
Yeah.
त्यो हुँदाखेरि चाहिँ के हुन आउँछ भनेदेखि then you talk a lot about this work and then this यो काम चाहिँ अनि इन्टरनेसनल स्पटलाइट पाउँछ नि त, and then it becomes something beyond what anybody expected. त्यो पनि हुन जान्छ। अब जस्तै यो बनानाको आर्ट पनि मायामी आर्ट बासल फेयरमा चाहिँ देखाइरहेको थियो and some other artist came and ate up the banana. Yeah.
अहिले रिसेन्टली?
No, पहिला।
पहिला, okay.
And that's how this banana artwork became very popular, because it was just a regular banana, and then another visitor came and then he pulled it out and he said like, this is my performance art, he just ate it up.
That wasn't part of the original artistको idea, होइन?
No, no, no.
त्यो just random thing happened.
He was actually kicked out of the thing. Like, so यो कतिवटा त हाइप गर्नुको लागि पनि भइरहेको हुन्छ, के हुन्छ। So it's kind of, yeah, it's interesting how हाम्रो आर्ट वर्ल्डमा त्यो एङ्गलबाट हेर्दाखेरि धेरै चिज भइरहेछ। अब कतिवटालाई लेजिटिमेटली एउटा के भन्छ, प्रोभोकेसनको रूपमा, एउटा भनौँ न हिस्टोरिक त्यसको रूपमा पनि लिन्छ, कतिवटा चाहिँ अब त्यति नै भइरहेको हुन्छ। So it's just like any other thing. We see that in many other different fields also, right?
Even अर्को कुरा भन्नुहुन्छ यो the thing with एनएफटीहरू जुन चाहिँ पोस्ट I think लकडाउनमा massively blockchain and crypto, this and that hype up हुन थाल्यो।
हजुर, yeah,
एउटा पोइन्टसम्म चाहिँ I was with them, I understood the technology अनि what it means and त्यसपछि the value associated with it त्यहाँसम्म बुझेँ।
हजुर
Even like the most famous Bored एपहरू आउनु थाल्दाखेरि पनि वान पोइन्टसम्म चाहिँ ओके, this makes sense थियो।
हजुर,
Eventually I was like, what is happening? अब यो लाइक एभ्रिथिङ एनएफटी भनेर भनेपछि जे पनि चलिरहेछ, there त्यो टेक्नोलोजी टिकटिङमा युज भइरहेको छ, एक्सपिरियन्सेसमा युज भइरहेको, that's one thing, त्यो द्याट्स राम्रो युज केस छ।
yeah,
बट then like art मात्र त्यसपछि eventually it turn into something else, it turn into स्पेकुलेसनको बेसिसमा। I don't know where it is अहिले। I would assume like it's fallen down massively नै।
yes,
तर एउटा वान पोइन्ट त जुन बेला चाहिँ अर्ली अडप्टर्सहरूले फाइदा कमायो, एउटा यस्तो म्यासिभली नै हाइप बिल्ड भयो कि like this is going to be the next big thing, if you don't collect NFTs अहिले, भोलि गएर this is going to be the next Bitcoin, this is going to be the first NFT of XYZ कन्टेन्टको or legacy hold गर्छ, whatever it is, like be it like comics or यो त्यो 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 कभर्सहरू, आर्टहरू, एन्ड then like अहिले it's fallen down.
हजुर हजुर,
So एनएफटीको अराउन्डमा hype त्यतिखेर how did you view, somebody who is in the art world, did you see it as, किनभने चाहिँ
yeah. It was quite, sorry.
अहिले कन्टेक्समा like I talk to lot of creative people जसले चाहिँ मेबी म्युजिक बनाउँछन् या भन्छ स्क्रिप्टहरू लेख्छन्, like okay, AI, like this thing is getting out of hand, सबै काम गरिदिइरहेको छ, लाइक अब यो हामीलाई Displace नै गर्छ कि अर त्यसलाई टुल जस्तो युज गर्ने कि, त्यसरी हेरेर आएको थियो।
Yeah.
Did you take into account त्यो सबै कुराहरू के भइरहेको छ?
हजुर, I was informed, but एउटा कुरा त एनएफटीको त्यो जुन चाहिँ मेकानिजमहरू छ, म आफैले धेरै बुझ्दैन पनि थिएँ, and then I was never interested. यो पनि मैले कतिवटा चिजलाई हाइपको रूपमै हेरिरहेको थिएँ। अनि yeah, there were some like NFT platforms who also reached out to me, like हाम्रो एनएफटी बनाऊ यो। I was never interested. त्यो माथि म फेरि मलाई त्यो मेरो काम चाहिँ एकदमै त्यो फिजिकली गर्नुपर्ने, ड्र गर्नुपर्ने, एडिट गर्नुपर्ने, काट्नुपर्ने, कोलाज गर्नुपर्ने, यस्तो खालको मलाई त्यो गरेन भने आर्टै हो जस्तो लाग्दैन क्या।
हो,
अनि मेरो प्र्याक्टिसै त्यसमा बेस छ, अनि त्यो हुँदैन होला, म डिजिटली मात्रै यस्तो गरेर त म के गर्नु सक्छ जस्तो लाग्दैन भनेर। So I was never interested. तर अहिले हेर्दाखेरि I think it was कुनै एनएफटीहरू इम्पोर्टेन्ट थियो होला, अघि त मैले भन्नुभयो जस्तो, तर यो whole movement was more of a hype. अनि मेरो विचारमा के भन्छ, आर्टलाई एप्रिसिएट गर्ने मान्छे भन्दा पनि हरेक मान्छे आर्टिस्ट भइदिएर त्यति बेला everybody became an artist.
जसले पनि बनाउन सक्ने, टेक्नोलोजी बुझेको छ भने बनाउन सक्ने टाइपको हिसाबले।
Exactly. अनि अर्को कुरा चाहिँ फेरि अहिले यो जस्तै भन्नुभन्छ नि, एआईको कुरा आउँदाखेरि पनि I think एआईले अब हामी भनौँ न म्यानुअली त्यो क्रिएट गर्ने मान्छेको लागि चाहिँ AI has to have some kind of limitation होला, के भन्छ, creatively, because of the datas and everything, like they might function much better. तर जुन चाहिँ फिजिकली हामीले क्रिएट गरेको वर्क हुन्छ, त्यसलाई चाहिँ अब एउटा आर्टिस्टले जसरी चाहिँ रिगरसली क्रिएट गरेको वर्क हुन्छ, त्यो चाहिँ जहिले पनि मेरो विचारमा कम्पेरिटिभली भ्यालुएबल हुन जान्छ जस्तो लाग्छ, मोर भ्यालुएबल हुन जान्छ जस्तो लाग्छ।
Also I think eventually as we move towards अटोमेसनको कुराहरू, यो म्यानुअल वर्क झन् भ्यालुएबल हुँदै जान्छ जस्तो लाग्छ।
Absolutely.
लाइक the फर्निचरदेखि लिएर एभ्रिथिङ आजकल मिनिमलिस्टिक छ, जे पनि clean and minimalistic, which is fine, mass produce गर्नु पनि सजिलो भयो, अनि त्यसपछि राम्रो पनि देख्यो।
Exactly. Yeah.
तर अगेन जुन भिन्टेज फर्निचरहरू छ, भिन्टेज कुराहरू छ, हामी those तिनीहरूको प्राइस स्काई रकेटेड, कलेक्टर्सहरूले कलेक्ट गर्छ।
Yeah, exactly.
जतिसुकै नयाँ गाडी आए पनि the vintage cars, that's going to be there, कलेक्टर्सहरूको आइटममै हुन्छ।
Yeah, collector's item हुन्छ।
I think with art, अब whatever is rare in general, जे कुरामा पनि what ever is rare, त्यसले मोर भ्याल्यु पाउने हो, मोर स्पटलाइट पाउने हो। Right now it's mostly manual work छ भनेर भनेपछि समथिङ अटोमेटेडली भ्याल्यु पाउँछ होला, तर इभेन्चुली त्यो सिफ्ट त हुन्छ नि त।
Exactly. Exactly.
Shift भएपछि people who stayed core manual वर्कमै, I think त्यो भ्याल्यु अझ बढाएर जान्छ जस्तो लाग्छ कि because it will become very rare.
मेरो विचारमा यस, मेरो विचारमा कोएक्सिस्ट चाहिँ हुन्छ डेफिनेटली। एआईको जे भइरहेछ त्यो पनि त्यो र अब जस्तै अहिले हामी जस्तै के भन्छ, म्यानुअली क्रिएट गर्ने भनौँ अथवा human created, human like human made भनौँ न, दुइटै कोएक्जिस्ट चाहिँ भइरहेको हुन्छ। तर अब I think just like any other thing, there will be two groups of people, one who would vouch for AI and then the other for the old fashioned human made.
It's a cycle पनि at the end of the day, like be it fashion, be it art, जे पनि एउटा साइकलमा जान्छ and like it swings back to old स्कुलमै।
Oh, exactly. अहिले हामी रेट्रो भन्छ फेसनमा पनि, केमा पनि।
एकदमै हो नि, हो नि, old school, old money.
हजुर। So this is just a human nature, I think.
Right.
Oh, हजुर।